चाहिँ भित्रबाट चाहिँ नि लकको ढोका, मृतकको ढोका होइन कि घरमा प्रवेश गर्ने सबै ढोकाहरू बन्द हो, भित्रबाट बन्द थिए। एउटा झ्यालमा चाहिँ नि जाली काटिएको अवस्था छ र मृतकको अवस्था हेर्दाखेरि शङ्का गर्नुपर्ने ठाउँ छ।
अनुसन्धान भइरहेको।
बाहिर अनुसन्धान भइरहेछ। अहिले डगले हेरिरहनु भएको छ, डगले काम गर्दैछ, फरेन्सिक डाक्टर साहब पनि आइसक्नु भएको छ। अब त्यसमा चाहिँ नि महाशाखाको टोली पनि छ, हाम्रो फर्निचरको टोलीहरू पनि छ। अब अनुसन्धानहरू गर्छौँ, वास्तवमा मृत्यु कसरी भएको भन्ने कुरा।
त्योभन्दा सुरुमा चाहिँ के भने भन्ने नि यता
फोन नउठेर तनाव। अफिसमा हुनु त्यो यहाँ ऊ मर्डर भएको छ नि त पूर्वराजदूतको, त्यहाँ हामी यहाँ छौँ कि हामी अमित र म छौँ, अफिसबाट हामी तिनजना, एकजना एउटा टिम यहाँ पठाइदिनु, त्यो बाइक सहित आएको छ, उसले हेर्ने पनि हुन्छ, एकजना टिम यहाँ पठाइदिनु, हामी आउँछौँ तुरुन्तै होइन। कहाँनिर भने?
सब जङ्गल जस्तो रहेछ के
जङ्गलै छ।
केही नदेखिने
अँ।
है।
उम्।
केही देखिँदैन, के देखिन्छ?
Excuse me, यताबाट गर्दा हुन्छ नि?
त्यही झाडी त अलि देखिन्छ। कहाँ देखिन्छ? देख्छ, देखिन्छ है।
देखिन्छ।
यसलाई निकाल्ने, यो सबै निकालिदियो यहाँ मान्छेहरू।
के उतापट्टि देखिया जस्तो कि मान्छेको होइन, त्यसको पछाडिपट्टि माला लगाएको जस्तो लाग्यो।
बाहिर चाहिँ चिन्जानी हुन्छ, तर डोमेस्टिक सर्कलमा थोरै हुन्छ, तर उहाँको चाहिँ अत्यन्त राम्रो थियो एउटा त्यो। अर्को बडा रसिलो जोबियल टाइपको मान्छे, अनि त्यो गर्दा हाम्रो त अब पुरा गार्जियनै जस्तो मान्छे, हामीभन्दा धेरै सिनियर हो, त्यो त हामीले सम्मान गर्ने एउटा त्यो पार्ट भयो। अब व्यक्तिगत हिसाबले मैले झाजी र श्रीमती ज्ञानु झालाई मैले कसरी चिन्छु भने, उहाँको दुईवटा केटाकेटी पढ्दाखेरि म चाहिँ कलकत्तामा हुँदाखेरि जेठो छोरो किरण झालाई एडमिसन गराउने बेला मै थिएँ, म त्यहाँ सल्लाह गरेर गएको थिएँ। र अर्कोचोटि म दिल्ली भएको बेलामा राजश्री छोरीलाई भर्ना गर्ने बेलामा बनारसमा पनि मै थिएँ। त्यो भए हुनाले हाम्रो पारिवारिक सम्बन्ध जस्तो थियो। त्यसले गर्दा मलाई बडा एकदम दुःख लागेको छ उहाँको यो सुन्दाखेरि, अप्रत्याशित यो आउँदाखेरि चाहिँ। र फेरि उहाँको चाहिँ उमेरमा 80 भए पनि उहाँ चाहिँ मतलब अब कम्पेरिटिभली गुड हेल्थमै हुनुहुन्थ्यो।
मान्छे उहाँहरूको कोहीसँग दुश्मनी, मुद्दा मामिला, पैसा लेनदेन त्यस्तो।
खोइ त्यो थाहा नभएको कुरा, किनभने अब त्यो चाहिँ त्यो कम्प्लिटली व्यक्तिगत कुरा मलाई थाहा हुने कुरो भएन। तर के भने प्रोफेसनल रूपमा, किनभने उहाँ साथसाथै अफगानको एसोसिएसन अफ फर्मर क्यारियर एम्बेसडर नेपालको प्रेसिडेन्ट सालैसम्म हुनुहुन्थ्यो। भर्खरै पुष्करजीले उहाँलाई रिप्लेस गर्नुभयो, भर्खरै रिप्लेस गर्नु यो सालको सुरुसम्म हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ झाजी चाहिँ कस्तो भने यतातिर रिटायर्ड भए पनि असाध्यै एक्टिभ, जुनसुकै सम्मेलन सभा सम्मेलन जहाँ तहीँ पुग्ने, सारा गर्ने, डिप्लोमेटिक सर्कलमा पनि एक्टिभ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ खास गरी यो कूटनीतिक क्षेत्रमा बस्ने मान्छेलाई, अब खास गरी राजदूतहरूलाई अथवा सचिव भएका मान्छेहरूलाई, मैले उहाँलाई त के भने आफू धेरै जुनियर म सिनियरको रूपमा पनि देखेँ। त्यति म रिटायर भएपछि म सचिव हुँदाखेरि म कहाँ आइरहनुहुन्थ्यो, म राजदूत हुँदाखेरि उहाँसँग सम्पर्क थियो र छोराछोरी पनि सम्पर्क भइराखेको हुनाले खास गरी फेसबुकबाट छोराछोरी सम्पर्क भइरहेको मलाई चाहिँ व्यक्तिगत रूपले साह्रै चोट लाग्यो।
तपाईँलाई अब
हजुर, साल 90sमा हुनुहुन्थ्यो, मलाई ठ्याक्क डेट तपाईँ
93, 96।
त्यो।
उहाँको अहिलेको लास्ट इङ्गेजमेन्ट।
सब जङ्गल जस्तो रहेछ के,
अँ, जङ्गलै छ।
केही नदेखिने
अँ।
है। यिनीहरूलाई निकाल्ने, यिनीहरू सबै निकाल्थ्यो यहाँ मान्छेहरू।
माला लगाएको जस्तो लाग्छ।
फोन नउठेर तनाव। आउनुहोस् न। त्यो यहाँ ऊ मर्डर भएको छ नि त पूर्वराजदूतको, त्यहाँ हामी यहाँ छौँ कि हामी अमित र म छौँ, अफिसबाट हाम्रो टिम एउटा टिम यहाँ पठाइदिनु न। त्यो बाइक सहित आएको छ, उसले हेरिदिनु पनि हुन्छ, एकजना टिम यहाँ पठाइदिनु न, हामी आउँछौँ तुरुन्तै अरे। कहाँनिर भने?
के नाम
त्योभन्दा सुरुमा चाहिँ के भने नि यता।
एउटा।